एउटा यस्तो चिज हो जसको अभावमा हाम्रो आधुनिक जीवन असम्भव नै छ। सर्वसाधारण घरधुरीदेखि उद्योगहरूसम्मलाई इन्धन नभई हुँदैन। नेपालका उद्योगहरूको कुरा गर्ने हो भने ती उद्योगहरू सञ्चालन हुनका लागि विभिन्न किसिमका इन्धनहरू प्रयोग हुँदै आएका छन्, जस्तै पेट्रोलियम पदार्थ, विद्युत, दाउरा, कोइला आदि। तर तपाईलाई थाहा छ नेपालका उद्योगहरूमा सबभन्दा धेरै प्रयोग हुने इन्धन कुन हो? तपाईले सायद विद्युत वा पेट्रोलियम पदार्थ सोच्नुभएको थियो होला, तर नेपालका उद्योगहरूले इन्धनको लागि सबभन्दा धेरै कोइला प्रयोग गर्ने गरेका छन् र नेपालका उद्योगहरू सञ्चालन गर्न वार्षिक 18 अरब रुपियाँ बराबरको इन्धनको आवश्यकता पर्दछ, जसमध्ये 4076 ठुला उत्पादनमूलक उद्योगहरूले 16 अरब 67 करोड रुपियाँ बराबरको र 32,326 साना उत्पादनमूलक उद्योगहरूले 1 अरब 32 करोड रुपियाँ बराबरको इन्धन खपत गर्दछन्। औद्योगिक उत्पादनमा विद्युत खपत हुँदा घरायसी उपयोगकर्तालाई विद्युत कटौतीको मार पर्दछ भन्ने आम बुझाइरहेको छ। तर विगत 11 वर्षको तथ्याङ्कलाई केलाएर हेर्ने हो भने फरक नतिजा प्रकट हुन्छ। आर्थिक वर्ष 62-63मा जम्मा खपत विद्युतको 40% घरायसी उपयोगमा र 40% औद्योगिक उत्पादनमा रहेकोमा हाल आएर घरायसी खपतको हिस्सा 40%बाट बढेर 48% पुगेको छ भने औद्योगिक खपतको हिस्सा 40%बाट घटेर 32%मा झरेको छ। यसै कारणले गर्दा नेपाली उद्योगहरूले चरम ऊर्जा सङ्कट भोगिरहेका छन्। निजी क्षेत्रको समेत लगानीमा जलविद्युत ऊर्जाको उत्पादन बढाउने उद्देश्यले सरकारले विभिन्न नीति तथा कार्यक्रमहरू अघि सारेको छ। यी कदमका बावजुद माग अनुसारको जलविद्युत ऊर्जा उत्पादन हुन नसक्दा देश विद्युत कटौतीको मारमा परेको छ। अन्य इन्धनको तुलनामा जलविद्युत सस्तो र वातावरण मैत्री ऊर्जा स्रोत हो। यसको विकास गर्न सकेमा नेपाली उद्योगहरूको वृद्धिमा टेवा पुग्नेछ। साथै स्वदेशी औद्योगिक उत्पादनको वृद्धिले आयात घटाउन र निर्यात बढाउन मद्दत पुग्दछ।